7 गतेका निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। निर्णय नम्बर 1, प्रधानमन्त्री मन्त्रिपरिषदको कार्यालयको प्रस्तावको चाहिँ छ। 2082 साउन 18 गते मलेसियामा आयोजना हुने नेपाल आदिवासी जनजाति महासङ्घ मलेसियाको चौथो अधिवेशनमा प्रमुख अतिथिको रूपमा सहभागी हुन कोशी प्रदेशका प्रदेश प्रमुख माननीय परशुराम खापुङलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयको चाहिँ प्रस्ताव, दोस्रो प्रस्तावको निर्णय छ। जापानको टोकियोमा 2082 भदौ 9देखि 13 गतेसम्म आयोजना हुने Asia Pacific Group on Money Laundering एपिजीमा 7 सदस्यीय प्रतिनिधिमण्डल तथा चिनको मकाउमा 2082 भदौ 18 गतेदेखि 19 गतेसम्म आयोजना हुने FAT fever FAT CO CRGA AP joint group face to face मिटिङमा 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गरी सहभागी हुन सचिव श्री फणिन्द्र गौतमलाई स्वीकृति प्रदान गर्ने एफएटिएफ भनौँ न र आइसिआरजी। त्यस्तै गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको अर्को निर्णय, प्रस्तावको अर्को निर्णय छ। 2082 साउन 13 गतेदेखि 15 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने Care for South Asia Project Completion and Dissemination Workshop सम्बन्धी कार्यक्रममा भाग लिन सचिव प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयका सचिव श्री गोविन्द बहादुर कार्कीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै अर्थ मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। सासेक विद्युत ट्रान्समिसन तथा वितरण आयोजना कार्यान्वयनको लागि OPEC Fund for International Development कोफिडबाट नेपाल सरकारलाई प्राप्त हुने 100 मिलियन अमेरिकी डलर ऋण स्वीकार गर्ने निर्णय भएको छ। पाँचौँ निर्णय छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावको आधारित भएर गरेको निर्णय छ। 2082 साउन 12 र 13 गते जापानको ओसाकामा आयोजना हुने अवैतनिक आयोजना हुने नेपाल दिवस कार्यक्रममा सहभागी हुन सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति दिने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ। श्री लोकमान्य गोल्छा काठमाडौँ हाल नेपालका लागि पोल्यान्डको अवैतनिक महावाणिज्य दूतलाई पोल्यान्ड सरकारबाट प्रदान गरिने Officers Cross of the Order of Merit पदक ग्रहण गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सातौँ निर्णय छ मन्त्रिपरिषदको र यो गृह मन्त्रालयको प्रस्तावमा आधारित छ। रुकुम पूर्वी भाग अथवा पूर्वी रुकुम भनौँ न जिल्लाको सदरमुकाम सिस्ने गाउँपालिकाको वडा नम्बर 5 र 6 मा पर्ने रुकुमकोटमा तोक्ने निर्णय भएको छ। कहिले यता कहिले उता भएको हुनाले यो चाहिँ थायी रूपमा चाहिँ रुकुमकोट नै तोकिएको कुरा जानकारी गराउन चाहन्छु। आठौँ निर्णय छ गृह मन्त्रालयको प्रस्तावमा नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 3 महिना अवधिको लागि मध्य प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। अहिले जलवायु परिवर्तनको कारणले गर्दाखेरि र सूर्य क्षेत्रको अत्यधिक दोहनका कारणले गर्दाखेरि मधेसमा मुहानहरू सुक्ने, भूमिगत जलको चाहिँ सतह घट्ने कारणले गर्दाखेरि एकदमै ठुलो सुक्खा चाहिँ स्थिति छ। अहिले पनि किसानहरूले पूर्ण रूपमा चाहिँ धान रोप्ने चाहिँ परिस्थिति बनाएको छैन, पाएको छैन र रोपिसकेको धानमा पनि पुरा खडेरीले गर्दाखेरि समस्या पैदा भएको छ। यो त्यस कारणले विपद व्यवस्थापन प्राधिकरणको ऐन मुताबिक अनावृष्टि अतिवृष्टिको कारणले उत्पन्न हुन सक्ने बाढी पहिरो या सुक्खा खडेरी या भुइँचालो, भूकम्प या चाहिँ महामारी आदिका कारण उत्पन्न हुन सक्ने समस्यालाई हामीले विपद सङ्कटग्रस्त क्षेत्र भन्ने घोषणा गर्ने भनेका छौँ। त्यस कारणले त्यही अनुसार विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसके पछाडि त्यहाँ निर्माण हुनुपर्ने चाहिँ सबै सामानहरूको आपूर्ति पनि सहज हुने र अरू चाहिँ अर्थ मन्त्रालयबाट थप चाहिँ रकमहरू प्राप्त गर्नु पनि सहज हुने हिसाबले हामीले विपद सङ्कटग्रस्त क्षेत्र मध्य प्रदेशलाई यो चाहिँ सूचना नेपाल यो चाहिँ निर्णय चाहिँ नेपाल राजपत्रमा सूचना प्रकाशन भएको मितिले 3 घन्टाभित्र रहने यो हिजोको सबभन्दा महत्त्वपूर्ण निर्णय यही हो। र नौ चाहिँ निर्णय छ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्ताव हो। नेपाल सरकारको नाममा दर्ता रहेको रूपन्देही जिल्ला साबिक सिलौटिया गाविस वडा नम्बर 6 को सरकारी प्रकृतिको 0.9 बिघा जग्गा प्रशासकीय भवन निर्माणको लागि मर्चबारी गाउँपालिका रूपन्देहीलाई उपयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै गरेर यही मन्त्रालयको नेपाल सरकारको नाममा दर्ता रहेको महोत्तरी जिल्ला साबिक औरही गाविस वडा नम्बर 5 को 15 कट्ठा 1 धुरो बिघा जग्गा प्रशासकीय भवन निर्माणको लागि औरही गाउँपालिका नगरपालिका महोत्तरीलाई उपयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै युवा तथा खेलकुद मन्त्रालयको एउटा प्रस्ताव छ। प्रस्तावमा भएको अर्को निर्णय छ, नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। अब त्यो नेपाल स्काउट सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न विधेयक निर्माण गर्ने कामको प्रारम्भ हुन्छ। त्यस्तै वन तथा वातावरण मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ, नेपाल विद्युत प्राधिकरणलाई सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका र बाह्रविसे नगरपालिकामा बलेफी कोरिडोर 132 केभी प्रसारण लाइन आयोजना निर्माणको लागि राष्ट्रिय वनको 9.8757 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै हिजोको मन्त्रिपरिषदको अन्तिम निर्णय र 13औं निर्णय वन तथा वातावरण मन्त्रालयको अर्को निर्णय छ। लालुपाते हाइड्रो पावर कम्पनी प्रणालीलाई मनाङ जिल्लाको नासो गाउँपालिकामा रहेको दानाखोला जलविद्युत आयोजना निर्माणको लागि राष्ट्रिय वनको 4.8 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। हिजो हाम्रो मन्त्रिपरिषद गरेको यो 13वटा निर्णयहरू मैले यहाँलाई जानकारी गराएँ। तर पत्रकारले पनि आचार संहिता पालन गर्नुपर्ने होला। आज म यहाँ चाहिँ नेपाल सरकारको हिजोको बैठकले गरेका निर्णयहरू सार्वजनिक रूपमा उभिएको छु र मैले सुनाएको चाहिँ यहाँ जानकारी गराएको 13वटा चाहिँ सरकारका निर्णयहरूमध्ये कहीँ तपाईँलाई अलिक प्रश्न हुनु पर्यो, थप जानकारी लिनु पर्यो भने प्रश्न गर्ने हो। अब प्रेस काउन्सिलको कुरो पनि उठाइदिने, कर्णालीको कुरो पनि उठाइदिने, महाकालीको कुरो पनि उठाइदिने, सडकको कुरो पनि उठाइदिने, दरबारको कुरो पनि उठाइदिने गर्दाखेरि त यो प्रश्नको उत्तर दिन चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले म आज तपाईँको प्रश्नको उत्तरमा इन्टरटेनै गर्दिनँ। कृपया चाहिँ यो हाम्रो जे जे सन्दर्भमा चाहिँ यो पत्रकार सम्मेलन हुन्छ त्यसैमा चाहिँ आधारित भएर प्रश्न गरिदियो भने उत्तर दिन सजिलो हुन्छ। मध्य प्रदेशलाई 8वटा जिल्लाहरूलाई अहिले चाहिँ हामीले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छौँ। किनभने त्यो अनावृष्टिको कारणले, अरू कारणहरू पनि मैले अहिले थप सुरु चाहिँ तपाईँको अहिले धेरै सबै कुरा छ होइन। यो चुरेको अत्याधिक दोहनले पनि यो स्थिति सिर्जना भएको कारणमध्ये एउटा त्यो पनि भनेको छ होइन। अनि हामी चाहिँ तल भूमिगत जल चाहिँ धेरै उपयोग गर्दा गर्दा त्यो पनि चाहिँ तपाईँको सतह घटिरहेको, त्यसले पनि फेरि अब तान्नु पऱ्यो, नयाँ के अरे पूर्जा के अरे मेसिनहरू किन्नुपर्ने स्थिति आएको छ, धेरै उसो भएको छ। जे होस् अहिले चाहिँ समस्या छ। मनसुन चाहिँ यसपटक चाहिँ त्यहाँ एकदमै धेरै 50% मात्रै परिरहेको छ मनसुन। त्यो त चाहिँ सबै प्रकृतिजन्य कुरा हो पहिलो कुरा। दोस्रो त्यस पछाडिको कुरा दोस्रो कुराहरू भनेको मानवजन्य हाम्रो दीर्घकालीन रूपमा हाम्रो कार्यक्रमहरू चाहिँ प्रभावकारी ढङ्गले नहुँदाखेरि त्यो समस्याहरू भएको थपिएको भन्ने कुरा हो। त्यस कारणले चाहिँ यो एकदमै महत्त्वपूर्ण निर्णय किन छ, किन चाहिँ मैले भन्न खोजेको भने विपद सङ्कटग्रस्त प्रदेश घोषणा गर्ने कुरो नै एकदम महत्त्वपूर्ण कुरा किन छ भने त्यहाँको अहिलेको समस्या समाधानको लागि 15% चाहिँ घर घरमा चाहिँ खानेपानीको धारै छैन। त्यो धाराको अभियान यही अभियानभित्रै चाहिँ तपाईँको त्यो 15% धारा पनि पुर्याउने, सबै घरमा चाहिँ पानीको धारा पुर्याउने अभियान पनि यहीसँग जोडिन्छ। यो चाहिँ तपाईँको अहिलेको सङ्कटग्रस्त क्षेत्रको जे समस्याहरू त्यो समस्या समाधान गर्ने क्रममा पनि त्यो हामीले पुरो अरू सामान्य बेलामा पुरो गर्नुपर्ने त्यो काम पनि पुरो गर्ने भनेका छौँ हामीले। अहिले भएकै धारमा पानी पुगेको छैन घरमा, होइन, पानी छैन। खेतीपातीको लागि या चाहिँ के अरे सिँचाइहरूको लागि चाहिँ मुहानहरू पनि सुक्न थालिसक्यो। त्यस कारण यो सबै चिज चाहिँ आज एकै दिनमा चाहिँ आएको चाहिँ स्थिति होइन त्यो। तर यसपटक चाहिँ मनसुनको आगमन चाहिँ त्यहाँ चाहिँ पर्ने कुरा 50% कम चाहिँ परेपछि त्यो चाहिँ उत्पन्न भएको तत्कालको समस्या त्यो समस्या हो। त्यस कारणले यो सबै समस्याहरू समाधान अब जनतालाई घर घरमा पानी त पुर्याउनु पऱ्यो नि। पानी पुर्याउनुको लागि तत्काल चाहिँ थप चाहिँ के अरे राहतको प्रबन्धहरू के के गर्न सकिन्छ। अहिले हामीसँग भएको बजेटले त पछि चाहिँ कुनै बेला होला होइन।
त्यस कारणले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको के हो भने घर घरमा चाहिँ खानेपानीको समस्या समाधान गर्नको लागि पनि तत्काल कुनै चिज खरिद गर्नु पऱ्यो भने विपद सङ्कटग्रस्त क्षेत्र विपद प्राधिकरणले काम गर्ने भनेपछि त्यसको चाहिँ यो 35 दिन यो चाहिँ 2-3 महिना 3-4 महिना लाग्ने कुरा हुँदैन। तत्काल हामीले खरिद प्रक्रिया चाहिँ एकदम फास्ट ट्र्याकमा गर्न पाइयो। सामानहरू खरिद गर्दाखेरि अब चाहिँ ट्युबवेलहरू चाहिँ पुरानो नचल्ने भयो, अब नयाँ ट्युबवेल गर्नु पऱ्यो, अलि धेरै गहिराइबाट चाहिँ तान्नुपर्ने पानी तान्नुपर्ने स्थिति होला होइन। या चाहिँ के अरे अरू चाहिँ थप चाहिँ कुराहरू तत्काल चाहिँ के अरे रिलिफ गर्ने कुराहरू जे जे छ त्यो चाहिँ चिजमा चाहिँ सरकारको अहिलेको प्रक्रिया भने कि फास्ट ट्र्याकमा जाने कुरा गर्नको लागि पनि हामीले विपद चाहिँ सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको। अब थप चाहिँ लाग्ला 10 अरब 20 अरब कति लाग्छ पैसा, त्यो त अहिले हाम्रो बजेटमा त छैन होइन। त्यस कारणले चाहिँ त्यो थप चाहिँ बजेट चाहियो, चाहिने परिस्थितिमा चाहिँ उपलब्ध के अरे आवश्यक सबै बजेट सम्बन्धित मन्त्रालयहरूले या पहिला त गृह मन्त्रालय भइहाल्यो, त्यसले चाहिँ मागेको या सम्बन्धित मन्त्रालयले चाहिँ जसलाई चाहिँ जिम्मा दिएको छ त्यो मागेको कुरामा त्यो चाहिँ हाम्रो बजेटको व्यवस्था भए पनि तत्कालै चाहिँ निकासा दिने भन्ने यसको निर्णय त्यो विपदग्रस्त क्षेत्र घोषणा गरिने कुरै त्यो आवश्यक बजेटको निकासा अर्थ मन्त्रालयले गर्ने, आवश्यक चाहिँ के अरे कार्यक्रमहरू चाहिँ के अरे तयार गरेर चाहिँ तत्काल चाहिँ फास्ट ट्र्याकमा त्यसको चाहिँ राहतको चाहिँ कुराहरू पुर्याउने, त्यसको अनि अरू चाहिँ के अरे राम्रो प्रबन्धहरू गर्ने र थप चाहिँ त्यो अब दीर्घकालीन परियोजनाहरूसँग सम्बन्धित भएको विषयको के गर्ने त्यसको थप सुझाव त्यो पनि दिँदै जाने र आगामी दिनमा त्यसको समस्याको समाधान गर्ने भने हो होइन। त्यस कारणले यसलाई चाहिँ हामीले धेरै राम्रो निर्णय गर्यो सरकारले। अब यसको कारण कसरी गर्ने होला, कार्यक्रम राम्रो गर्नु होला भनेर तपाईँले सुझाव दिनुपर्छ। मैले धन्यवाद त मागेको छैन, तर जो सरकारले राम्रो काम गरेको छ यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्नु पऱ्यो भनेर भन्नुपर्ने होला जस्तो लाग्छ मलाई, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब बाटो त चाहियो नि हामीलाई, अनि रेल पनि चाहिन्छ। हामी त हुलाकी राजमार्ग पनि पुरो गर्न पाएका छैनौँ, अहिले पनि के अरे 15% 20% जति बाँकी छ अझै पनि साल सालदेखिको। यो चाहिँ समृद्धिको अभियानसँग जोडिएको कुराहरू चाहिँ यो वातावरण संरक्षणको नाउँमा बाटो नखन्ने कुरा मुनासिब होइन, रेलमार्गै नबनाउने कुरा पनि मुनासिब होइन। हामी के भनेका छौँ, यो कन्स्ट्रक्सन र चाहिँ यो वातावरणीय डिस्ट्रक्सन चाहिँ एग्री के अरे मिलाएर लैजानुपर्छ भन्ने चाहिँ हो होइन। एक थरी चाहिँ भन्छ वातावरणविदहरू के भन्छन्, के एउटा रुख पनि ढाल्न पाइँदैन, एउटा रुख बराबर चाहिँ तपाईँको के अरे मान्छेको यति जीवन चाहिँ के अरे 6जना मान्छेको जीवन धानिराखेको हुन्छ, अक्सिजन दिइराखेको हुन्छ एउटा रुखले भन्ने चाहिँ भनेर। अब यहाँ चाहिँ तपाईँ अहिलेको आवश्यकता कुराहरू केही नगर्ने भन्छ, भौतिक प्रगति केही नगर्ने भन्छ, समृद्धि कुरै नचल्ने भन्छ, त्यो गलत कुरा हो। अब चाहिँ निर्माणको नाममा चाहिँ जथाभावी चाहिँ तपाईँको त्यो निर्माणकै मौका पारेर चाहिँ विनाश गर्ने कुरा अर्को चाहिँ अतिवाद हो। यो दुईवटा चिजबाट बचेर हामीले चाहिँ गर्नुपर्छ। र हामीले चाहिँ विकास निर्माणमा जति ट्रान्समिसन लाइनहरूमा जति के अरे रुखहरू काट्छौँ होइन, या बाटो बनाउँदै जति रुखहरू चाहिँ काट्छौँ, वनको जति क्षेत्र विनाश हुन्छ लगभग त्यही चाहिँ त्यसकै रेसिप्रोकलमा चाहिँ हामी बोट बिरुवाहरू रोप्ने, त्यस्तै त्यो चाहिँ जति सङ्ख्या रुख चाहिँ घटेको छ त्यसको अरू ठाउँ चाहिँ पुर्ताल गर्ने भन्ने वन तथा वातावरण यस्तो योजनाहरू बनाइराखेका हुन्छ। त्यसले सन्तुलनमा लैजाने, विकास र चाहिँ वातावरणको सन्तुलन मिलाएर लैजाने चाहिँ अभियान हो। त्यस कारणले अब मधेस त आफै एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ प्रदेश हो, स्रोत र साधन चाहिँ धेरै हो, हाम्रो अन्नको भण्डारै त्यही भनेको छ होइन। त्यस कारण त्यो सबै चिजमा चाहिँ अन्नको भण्डारहरू चाहिँ के अरे अन्न मात्रै उत्पादन गरेर भएन, त्यस पछाडिको चाहिँ एकदमै धेरै चाहिने चाहिँ त जनताको आधारभूत समस्या चाहिँ हुँदै हो, पानी, शिक्षा, स्वास्थ्यको कुरा हुँदै हो। बाँकी चाहिँ बिजुली सबै घर घर पुग्नु पऱ्यो, यो विकासको लागि सबभन्दा महत्त्वपूर्ण विषय छ। त्यस्तै चाहिँ त्यहाँ जनताले उत्पादन गरेका, किसानले उत्पादन गरेका सबै सामानहरू चाहिँ ओसार पसार आदान प्रदान ट्रान्सपोर्टेसनको लागि पनि चाहिँ बाटोहरू चाहिँ चाहियो। बाटो त सबभन्दा अर्को महत्त्वपूर्ण पाटोको समृद्धिको। त्यस कारणले समृद्ध मधेस नभइकन समृद्ध नेपाल हुन सक्दैन भनेर हामीले पूर्व पश्चिम रेलमार्ग पनि बनाउनै पर्ने छ। रेलमार्गले त धेरै नोक्सान गर्दैन, सानो चाहिँ हुन्छ त्यसको होइन, तर हामी 4 लाइनको 6 लाइनको कतिपय ठाउँमा वर्ल्ड ब्याङ्कको चाहिँ उसमा चाहिँ अहिले अभियान चाहिँ बनाउने अभियानमा छौँ हामी। सम्भवतः 10 वर्षभित्र नेपालको धेरै राजमार्गहरू जो मध्यपहाडी लोकमार्ग त हामीले कम्प्लिट गर्दाखेरि त्यो डेडिकेटेड चाहिँ 11 मिटर फराकिलो बाटो हो। बाँकी पूर्व पश्चिम राजमार्ग जति भने सबै ठाउँमा चाहिँ 6 लाइनको 8 लेनको बनाउने भनेका छौँ। पृथ्वी राजमार्ग हामीले तपाईँको 4 लेनको चाहिँ बाटो बनाउने भनेका छौँ। अरू यस्तै राजमार्गहरू चाहिँ सिद्धार्थ राजमार्ग होला या अरू चाहिँ प्रदेश राजमार्ग होला, जे होस् पूर्वाधारको चाहिँ यो चाहिँ विकास नभइकन मुलुकको समृद्धिको आधार तयार हुँदैन, उत्पादन बढ्दैन, रोजगारी सिर्जना हुँदैन भन्ने चाहिँ आधारमा चाहिँ हामीले रोजको यो पूर्वाधारमा ज्यादै चाहिँ के अरे महत्त्व के अरे जोड दिएको हो। यसको परिणाम त अबको 5-7 वर्षभित्र 10 वर्षभित्र देखिहाल्छ हाम्रो चाहिँ यो के अरे विकासमा पूर्वाधारको कामले गर्दाखेरि। त्यसैले तपाईँले उठाउनु भएको कुरा आफ्नो सन्दर्भमा चाहिँ सचेत गराउनु कुरा ठिक हो।
रेलमार्ग पनि त्यहीँ बन्ने, त्यहीँ रुख काटिने भयो, बाटो पनि त्यहीँ बनाउनु परेको छ। अब जनतै त्यहीँ धेरै छन् होइन। विकास निर्माणको काम त सबै जनताको लागि हो नि त। अनि मुलुकको सबभन्दा महत्त्वपूर्ण पाटो त्यही छ। त्यस कारणले हामीले चाहिँ सुनकोशी मरिन डाइभर्सन या कमला डाइभर्सन या के के डाइभर्सन या उता चाहिँ रानी चमरा भनेको छ, यता भेरी बाबाई डाइभर्सन, सबै यो चाहिँ मधेस र भित्री मधेसकै चाहिँ क्षेत्रमा चाहिँ हो। किनभने पहाडमा चाहिँ यस्तो चाहिँ ठुलो चाहिँ परियोजना चलाएर नचल्छ। यस्तो चल्दाखेरि यति धेरै चाहिँ तपाईँको सुनकोशी मरिन डाइभर्सन त लाखौँ हेक्टर जमिन चाहिँ 12 महिना पानी उपलब्ध हुने हो नि त। त्यसले गर्दाखेरि ग्रिन रिभोल्युसन हुन्छ मधेसमा। मधेसमा ग्रिन रिभोल्युसन भयो भने नेपालको चाहिँ कायाकल्प हुन्छ। अहिले हामी जति खाद्यान्नमा जति खरबौँ रुपियाँ चाहिँ खाद्यान्नको विभिन्न आइटमहरूमा हामी चाहिँ खर्च गरिराखेका छौँ र व्यापार घाटा त्यसले चरम चाहिँ बढाएको छ। मुलुक चाहिँ आत्मनिर्भर भयो भने भोलि कुनै दिन मुलुक चाहिँ के अरे यो चाहिँ तपाईँको एक्सपोर्ट गर्ने मुलुकको खाद्यान्न एक्सपोर्ट गर्ने मुलुकमा चाहिँ रूपमा स्थापित गर्ने पनि छ, हाम्रो त्यो आधार छँदैछ। राम्रोसँग चाहिँ मधेसको चाहिँ 8वटा जिल्ला, त्यसपछि उताको 3वटा जिल्ला भनौँ न, यो चाहिँ 11वटा जिल्लालाई चाहिँ हामीले फुल फ्लेज रूपमा चाहिँ उत्पादन गर्ने हो भने नेपालले खाद्यान्न निर्यात गर्छ। त्यसैले त्यो त हाम्रो आफ्नो चाहिँ भौगोलिक सम्पत्ति, सबभन्दा सम्पत्तिलाई हामीले जति धेरै उपयोग गर्न सकियो, त्यसलाई जति धेरै चाहिँ हामीले प्रयोग गर्न सकियो, जति धेरै यसबाट चाहिँ हामीले लाभ लिन सकियो, त्यति हाम्रो समृद्धि सम्भव हुने हो। त्यस कारणले गर्दाखेरि विकास निर्माणको धेरै कामहरू चाहिँ अहिले हाम्रो मधेसमा केन्द्रित छ। विश्वविद्यालयहरू धेरै मधेसमै खुलिरहेको छ, अरू चाहिँ अस्पतालहरू मधेसमै खुलिरहेको छ। अब अरू त अरू हाम्रो डेटा सेन्टर पनि तपाईँको टेलिकमको डेटा सेन्टर भैरवमा खुलिरहेको छ, हाम्रो अर्को डेटा सेन्टर उहाँ कोहलपुरमा छ। यस्तै चाहिँ अरू अरू चाहिँ ठुल्ठुलो चाहिँ मेगा चाहिँ के अरे प्रोजेक्टहरू मधेसमा या भित्री मधेसमा या ठुल्ठुलो सहरहरूमा केन्द्रित भएर बनाइरहेको छ होइन। त्यस कारणले गर्दाखेरि मुलुकको समृद्धिको लागि मधेसको विकास गर्न जरुरी छ भनेर हामीले यो काम लिएका छौँ। र अहिले चाहिँ तत्काल अहिलेको समस्या भनेको हामीले विपदमा परेको, सङ्कटमा परेको, ठुलो चाहिँ तपाईँको खडेरी र चाहिँ सुक्खाले चाहिँ ग्रस्त भएको मधेसको जनतालाई कसरी चाहिँ हामीले राहत उपलब्ध गराउने, मधेसको यो समस्यालाई चाहिँ दीर्घकालीन रूपमा कसरी समाधान गर्ने भन्ने चाहिँ प्लानिङ पनि गर्ने, त्यस्तो योजना पनि बनाउने र अहिले तत्काललाई चाहिँ खानेपानीको समस्या हल गर्नु पर्यो। अहिले चाहिँ तपाईँको के अरे यो खेतीपातीको समस्या, धान रोप्ने समस्या हल गर्नु पर्यो, त्यसपछि अरू समस्याहरू पनि हल गर्दै जानु पर्यो। र यसमा चाहिँ हाम्रो कारणले, मानवीय चाहिँ के अरे कारणले गर्दा, क्रियाकलापको कारणले भएको समस्याहरू कसरी मिटिगेट गर्ने त्यो पनि हामीले चाहिँ योजना बनाउँछौँ। र आगामी दिनमा कसरी चाहिँ यो यस्तो चिजहरू हुन सक्दछ। यो त चाहिँ अनावृष्टि अतिवृष्टि त भइरहेछ नि। अहिले तपाईँले चाहिँ अस्ति भर्खरै चाहिँ तपाईँको मुस्ताङमा 4वटा पुल बगाइदियो, पानी परेकै छैन, कालीगण्डकीमा बाढी आयो, गर्नुहुन्छ कि त? अब चाहिँ हिउँ पग्लिएको छ अनि हिमताल जम्मा भएको छ, हिमताल फुटेर आयो, यस्तै चाहिँ तपाईँको टन्टलापुर घाम लागिरहेको हुन्छ होइन। त्यो त कुन बेला फुटेर आउँछ थाहा के अरे हाम्रो त्यो अलिकति त्यो त्यस कारणले हाम्रो अलिकति यो एआईको चाहिँ प्रयोग पनि यो डिजास्टर कसरी कन्ट्रोलमा कसरी प्रयोग गर्ने भन्ने हाम्रो मन्त्रालयसँग जोडिएको छ होइन। त्यो गरेर चाहिँ हामीले चाँडै सूचना पाइहाल्ने भयो भने नोक्सान कम हुन्छ, मान्छेहरू पर के अरे भाग्छ, यसो श्री सम्पत्ति जोगाएर हिँड्छ। त्यस कारणले त्यो यो डिजास्टर चाहिँ बाट हुने हानि नोक्सानलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा, कसरी मिनिमाइज गर्ने भन्ने कुरा पनि यो अब एआईको प्रयोग गरेर यसबाट चाहिँ धेरै कुराहरू चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ। त्यो काम हाम्रो मन्त्रालय पनि लाग्छ। अब त्यो व्यवस्थापनको काम चाहिँ कसरी प्रभावकारी ढङ्गले गर्ने भनेर गृह मन्त्रालय लाग्नु पऱ्यो। विपद व्यवस्थापन प्राधिकरणै बनाएको छौँ नि त। प्राधिकरण किन बनाएको तपाईँलाई थाहा छ? 71 सालको चाहिँ भुइँचालो आउँदाखेरि हाम्रो चाहिँ यस्तो चाहिँ आपद विपद आउँदाखेरि त्यसको रेस्क्यु गर्नु पऱ्यो, रिलिफ गर्नु पऱ्यो, त्यसको चाहिँ अरू कामहरू गर्नु पऱ्यो होइन। त्यो काम गर्ने हाम्रो कुनै संरचना नै रहन्छ। कसले गर्ने कसले गर्ने, गृह मन्त्रालय गर्ने, गृहमन्त्रीले भाषण दियो, सकियो, दुई चार दिन मन्त्री पुलिसहरू यसो गयो सकियो। नीतिगत रूपमा चाहिँ कुनै काम गर्ने संरचना छैन। त्यस कारणले एउटा चाहिँ विपद व्यवस्थापन प्राधिकरण चाहिन्छ भन्ने कुरा हामीलाई भूकम्पले सिकाएको हो। त्यसलाई चाहिँ अझ प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा अब विभिन्न घटनाक्रममा हामीले सिकाइरहेको छ। गत वर्षको असोज 11, 12, 13 घटनाले पनि सिकाएको छ। विपद व्यवस्थापन प्राधिकरण प्रभावकारी हुनु पऱ्यो, त्यहाँको जनशक्ति एकदमै चाहिँ के अरे तेज तराफ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो र हामीले चाहिँ टेक्नोलोजी त्यस ढङ्गले प्रयोग गर्नु पऱ्यो। त्यसको चाहिँ के अरे कसरी न्यूनीकरण गर्ने त्यसको असरलाई भन्ने कुरा चाहिँ हामी लागिरहेका त छौँ। त्यसबाट चाहिँ फेरि अर्को चाहिँ महामारी आयो, महामारीले अर्को कुरो सिकायो। महामारी आएपछि चाहिँ हाम्रो चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ, हाम्रो स्वास्थ्य क्षेत्रमा इन्फ्रास्ट्रक्चरको हिसाबले यति धेरै चाहिँ ड्रास्टिक चाहिँ तपाईँको फड्को हान्यो। म मुख्यमन्त्री हुँदाखेरि मलाई थाहा छ, प्रत्येक जिल्ला जिल्लाको अस्पतालहरू चाहिँ बल्ल त्यहाँ चाहिँ अक्सिजन प्लान्टहरू चाहिँदो रहेछ, त्यहाँ पनि आइसियु चाहिँ के अरे बेडहरू चाहिँदो रहेछ, त्यसको लागि चाहिँ आवश्यक पूर्वाधार बनाउनु पर्दो रहेछ, त्यसको लागि आवश्यक जनशक्ति चाहिँदो रहेछ, त्यसको लागि अब के अरे गुणस्तरीय चाहिँ औषधि 24 घन्टा प्राप्त हुनुपर्दो रहेछ अस्पतालहरूमा भन्ने कुरो त हामीलाई सिकायो नि त। त्यस कारण अहिले चाहिँ धेरै चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरमा धेरै फड्कै हान्यो। त्यो फड्कोले गर्दाखेरि सानोतिनो कुरा चाहिँ हामीले अहिले सजिलैसँग झेल्न सक्छौँ हामी। त्यस कारण त्यसबाट पनि हामीले धेरै कुरा सिकेका छौँ होइन।
त्यस कारणले राज्य बलियो हुँदाखेरि यस्तो चाहिँ सङ्कटहरू चाहिँ सामना गर्न सक्दो रहेछ। तपाईँ चिनलाई हेर्नुहोस्, सिङ्गापुरलाई हेर्नुहोस्, जापानलाई हेर्नुहोस्, कोरिया भियतनामलाई हेर्नुहोस्, इन्डियालाई हेर्नुहोस्, स्पेन हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, जहाँ राज्य चाहिँ कमजोर छ, अब लिबरल के अरे उदारवादको नाउँमा राज्यलाई चाहिँ बजारको हातमा छोडिदियो, निजी क्षेत्रको हातमा छोडिदियो, अमेरिकाले धान्न सक्यो? लाखौँ मान्छे मऱ्यो अमेरिकामा, सबभन्दा विकसित देश भने होइन, जसको चाहिँ तपाईँको के अरे झन्डै झन्डै चाहिँ 28 ट्रिलियन चाहिँ तपाईँको जिडिपी छ। त्यस पछाडि चिनको होला, अरू त धेरै तल 4 चाहिँ के अरे ट्रिलियन, 5 ट्रिलियन, 4, रुसको चाहिँ जम्मा 2 ट्रिलियन, 3 ट्रिलियन होला, जर्मनीको 4 ट्रिलियन होला, इन्डिया बल्ल चाहिँ 4 ट्रिलियन छ, चाइनाको चाहिँ 20-22 ट्रिलियन भइसक्यो। तर त्यस्तो चाहिँ धनी मुलुकहरू चाहिँ के अरे युरोप चाहिँ धनी मुलुकहरू सबै के भयो, सबै फेल भयो नि। जर्मनी असफल भयो, युके असफल भयो, स्पेन असफल भयो, पोर्चुगल असफल भयो, सबै चाहिँ युरोप असफल भयो, अमेरिका असफल भयो। एसियाको चाहिँ के अरे पूर्वी युरोपका के अरे एसियाका देशहरू सफल भयो सबै, चाहे पुँजीवादी देश हो तर चाहे चाहिँ समाजवादी देश होस्, किनभने त्यहाँ राज्य बलियो थियो। राज्य बलियो भएको ठाउँमा चाहिँ यस्तो चाहिँ विपदहरू सजिलैसँग सामना गर्न सक्छ, जनताले राहत पाउन सक्छ र नोक्सानीलाई कम गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहीँबाट सिकेका छौँ। र अहिले चाहिँ राज्य नै बलियो बनाउनु पर्दो रहेछ भन्ने कुरो यो दुईवटा घटनाले, भूकम्प र चाहिँ कोभिडको घटनाले नेपालले पनि सिकेको कुरा हो। त्यही अनुसार चाहिँ हामीले अहिले विपद व्यवस्थापन प्राधिकरण गरेका छौँ। अब त्यसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरा त फेरि पनि हाम्रो चाहिँ आफ्नो पहल प्रयत्नको कुरा हुन्छ, तपाईँहरूकोले बाटो देखाउने कुरा हुन्छ, तपाईँले सुझाव दिनुपर्छ, आलोचना गर्नुपर्छ, राम्रोसँग काम गरेन भने हो। त्यसो भयो भने बल्ल चाहिँ हामी सबै मिलेर चाहिँ यो समस्याको समाधान गर्न सक्छौँ। अहिलेलाई तपाईँले उठाउनु भएको प्रश्न चाहिँ एउटा कोणबाट सही हो, मधेसै मात्रै सकिने हो, विकासै त मधेसमा गरिरहेको छौँ, अर्को चाहिँ पोजिटिभ कुरा त छँदैछ होइन। त्यस कारणले त्यसको विकास र विनाशलाई चाहिँ सन्तुलन मिलाएर काम गर्नुपर्छ। हामीले योजना बनाउँदाखेरि, सबै प्लानिङ गर्दाखेरि त्यो कुरामा सरकारको ध्यान गएकै छ। सिस्ने गाउँपालिकाको वडा नम्बर 5 र 6 को हो। त्यो पहिला पनि रुकुम जिल्लाको सदरमुकाम रुकुमकोटै हो। हाम्रो चाहिँ के अरे पूर्व राजा ज्ञानेन्द्रको दिदी शोभा के शान्ति शोभा शाहीको अब घर हो त्यो, त्यहाँको चाहिँ के अरे घर पनि हो, पुरानो चाहिँ तपाईँको त्यो हो। त्यस पछाडि चाहिँ यो चाहिँ पञ्चायतकालमै होला, पञ्चायतकालको अन्त्य अन्त्यमा होइन, अन्त्य अन्त्यमा रुकुमकोटबाट फेरि चाहिँ उता मुसिकोटमा चाहिँ सरो। मुसिकोट भन्ने रुकुमकोटदेखि पारी बाफीकोट भन्ने चाहिँ फेरि त्यहाँ पनि राजा महाराजा छन्, त्यहाँ के के जमसाहरूको चाहिँ जिल्ला त्यो गाउँ थियो। त्यस कारणले यो चाहिँ तानातानमा चाहिँ अलि चाहिँ मुसिकोटमा थियो अलि। त्यस कारणले त्यो पुरानो चाहिँ सदरमुकाम रुकुमकोट, पूर्वी रुकुम जिल्लाको चाहिँ सदरमुकाम, अब चाहिँ अहिले भइरहेको चाहिँ सिङ्गो जिल्ला रुकुमकोट, रुकुम हुँदाखेरिको मुसिकोट चाहिँ अब अहिले पश्चिम रुकुमको चाहिँ सदरमुकामबाट अब चाहिँ फिक्स भयो। अब चाहिँ यो उता चाहिँ पुथा उत्तर गाउँतिर जान्छ कि यता सिस्नेतिर हो कि भन्ने कुरो कन्फ्युजन हटाउनलाई चाहिँ हामीले यो त्यो निर्णय गरेका छौँ। अब चाहिँ रुकुमकोटै चाहिँ हाम्रो रुकुमकोटमा फेरि उताभन्दा केही न केही पूर्वाधारहरू छ, बजार ठुल्ठुलै छ, अनि अलिअलि चाहिँ तपाईँको उपत्यका छ क्या, त्यो राम्रो त्यो पाहाडको बिचमा पनि यस राम्रो उपत्यका छ र त्यो रुकुमकोट सदरमुकामको लागि उपयुक्त चाहिँ ठाउँ हो त्यो पाहाडको ठाउँमा। त्यस कारणले चाहिँ हामीले त्यो निर्णय गरेका छौँ। हामीलाई धन्यवाद दिनुभयो सबै पत्रकार साथीहरूले पनि उहाँले भन्नुभयो, त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। यति हो, thank you.